रवि बालेनलाई कुलमानको भावुक पत्र। लोडसेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जित्यौँ, तर यसपटक मत जित्न सकेनौँ। रासोपा र तपाईहरूले राम्रो गर्नुहोस्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रतिनिधि सभा सदस्य निर्वाचनमा बहुमत हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुशासन कायम गर्न सफल होस् भनी शुभकामना दिएका छन्। घिसिङले मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत अब बन्ने रासोपाको सरकारले राम्रो काम गरोस् भनेर आफ्नो पार्टीले समर्थन गर्ने र गलत गरे सडकबाट भए पनि खबरदारी गर्ने उल्लेख गरेका छन्। चुनावबाट परिवर्तनको अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी जनमत दिएको छ। जनताको परिवर्तन र आर्थिक समृद्धिको आकांक्षा पूरा गरी देशमा सुशासन कायम गर्न उहाँहरू सफल हुन् भन्ने शुभकामना व्यक्त गर्दछु। सरकारबाट हुने राम्रा कामको समर्थन र गलत काम भएमा उज्यालो नेपाल पार्टीले सडकबाट रचनात्मक रूपमा खबरदारी गर्दै जानेछ। साथै अध्यक्ष घिसिङले लोडसेडिङ अन्त्य गरेर जनताको मन जित्न सकिए पनि मत भने जित्न नसकिएको बताएका छन्। यद्यपि यो प्राविधिक विषय मात्र भएकाले पार्टीका नेता कार्यकर्तालाई निराश नहुन उनले अपील गरेका छन्। हामी काम र परिणाम दिने प्रतिबद्धतासहित चुनावमा होमिएका थियौँ। लोडसेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जित्यौँ, तर यसपटक मतमा जित्न सकेनौँ। तर चुनावमा हार प्राविधिक विषय मात्र हो। छोटो समयमै तपाईहरूले जनअभिमत मार्फत दिएको माया, विश्वास र सद्भाव हाम्रा लागि ठूलो ऊर्जा र मार्गदर्शन बनेको छ। चुनावको परिणामले निराश नभई उज्यालो नेपाल निर्माणको अभियानमा अझ सशक्त रूपमा अघि बढ्ने उनले बताएका छन्। कुलमान घिसिङको पुरा सन्देश यस्तो छ। सुशासनको माग गर्दै उठेको जेनजी विद्रोहपछि सम्पन्न चुनावमा नयाँ शक्तिको रूपमा उदाएको उज्यालो नेपाल पार्टीलाई माया, विश्वास र आशा राख्दै देशभरि हाम्रा उम्मेद्वारलाई मतदान गर्नुहुने तथा हामीप्रति सद्भाव राख्नुहुने सम्पूर्ण मतदाता, समर्थक र शुभेच्छुकप्रति हार्दिक धन्यवाद। यस अभियानमा अहोरात्र खटिनुहुने पार्टीका नेता, कार्यकर्ता तथा सहयोगीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै विषम परिस्थितिका बीच पनि चुनाव सफलतापूर्वक सम्पन्न गराउन योगदान दिनुहुने सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदका सदस्य, सुरक्षा निकाय कर्मचारी तथा सम्बन्धित सबैलाई हार्दिक धन्यवाद। यो चुनाव केवल राजनीतिक प्रतिस्पर्धा मात्र होइन थिएन। यो भ्रष्टाचार, अनियमितता र अकर्मण्यताका विरुद्ध उठेको जनावाजपछि आएको परिवर्तनको असर थियो। देशलाई नाराले होइन, दृष्टिकोण, योजना र काम गर्न सक्ने नेतृत्व आवश्यक छ। हामीले धेरै आन्दोलन र घोषणा देख्यौँ, तर समस्याको जड घोषणा होइन, कार्यान्वयन हो। आज पनि एउटा पुल बनाउन 15 वर्ष लाग्ने, ठेक्का लिएर काम नगर्ने ठेकेदारलाई कारबाही गर्न नसक्ने र निर्णय गर्न नसक्ने प्रणालीले विकासलाई रोकिरहेको छ। यही कारण बजेट खर्च हुन सकेको छैन, विकास सुस्त छ र जनताको आशा बारम्बार निराशामा बदलिँदै गएको छ। हामीले 18 घण्टासम्मको लोड सेडिङको अँध्यारो पनि देख्यौँ, तर साहसी निर्णय र दृढ नेतृत्वले त्यो अँध्यारोलाई चिरेर उज्यालो सम्भव छ भन्ने प्रमाणित गर्यौँ। करिब 58% घरधुरीमा मात्र विद्युत पुगेको अवस्थामा 79% सम्म विद्युत पुर्याउने काम गर्यौँ। नेपाल विद्युत प्राधिकरणलाई पुनर्जीवित गर्दै देशलाई विद्युत आयातकर्ताबाट निर्यातकर्ता बन्न सक्ने आत्मविश्वास दिलायौँ। त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्दा छोटो समयमै बञ्चरे डाँडाको फोहोर व्यवस्थापनको अवरोध हटाउने, मेलम्ची खानेपानी पुनः सञ्चालन गर्ने, तातोपानी नाका खुलाउने, बाढीले क्षति पुर्याएका सडक पुनः सञ्चालन गर्ने तथा वर्षौंदेखि अलपत्र परेका विकास आयोजनाको ठेक्का तुर्ने जस्ता महत्त्वपूर्ण काम अघि बढाएका उदाहरण छन्। बुढी गण्डकी 1200 मेगावाट, माथिल्लो तरुण 1063 मेगावाट र किमाथाङका अरुण 454 मेगावाट जस्ता ठूला जलविद्युत आयोजनाहरू स्वदेशी लगानीमा निर्माण गर्न सकिने विश्वाससहित मोडालिटी तयार हुनुपर्छ भनी महत्त्वपूर्ण उपलब्धि हो। यी त केवल केही प्रतिनिधि काम मात्र हुन्। हामी काम र परिणाम दिने प्रतिबद्धतासहित चुनावमा होमिएका थियौँ। लोड सेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जित्यौँ, तर यसपटक मतमा जित्न सकेनौँ। तर चुनावमा हार प्राविधिक विषय हो। छोटो समयमै तपाईँहरूले जनअभिमत मार्फत दिएको माया, विश्वास र सद्भाव हाम्रा लागि ठूलो ऊर्जा र मार्गदर्शन बनेको छ। चुनावबाट परिवर्तनको अपेक्षा सहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी जनमत दिएको छ। जनताको परिवर्तन र आर्थिक समृद्धिको आकांक्षा पूरा गरी देशमा सुशासन कायम गर्न उहाँहरू सफल हुन् भन्ने शुभकामना व्यक्त गर्दछु। सरकारबाट हुने राम्रो कामको समर्थन र गलत काम भएमा उज्यालो नेपाल पार्टीले सडकबाट रचनात्मक रूपमा खबरदारी गर्दै जानेछ। अन्त्यमा चुनावको परिणामले निराश नभई उज्यालो नेपाल निर्माणको अभियानमा अझ सशक्त रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। बालेन आएका छन्, अब संसारमा कान्छो उमेरको प्रधानमन्त्री बन्ने तर्खरमा छन्। रासोपाले भनेको छ 2046 सालपछिका कुकर्महरूका फाइल खुल्नेछन्। यदि बालेनले बोलेको कुरो सदर नभए रासोपाले पनि नानी मैया दाहालको पोजिसनमा जानुपर्नेछ। साँच्चै देशलाई भ्रष्टाचारको दलदलमा जाक्ने कुकृत्यहरूको अब पर्दाफास हुनैपर्छ।
नेपाली आमाको शिर हिजो नराम्रोसँग झुकेको थियो, अब उचो हुने गरी अबकाले काम गर्नुपर्छ। सीमा समस्या र बहुध्रुवीय खतरा बढ्दै छ। असंलग्न कूटनीति र भाइचारा अहिलेको आवश्यकता हो। खाडी युद्धले गर्दा आपूर्तिमा सङ्कट आउन सक्छ। बजारमा महँगी र अभावले जनता पिल्सिएका छन्। शीतल निवासको विलासिता र मोह अब त्याग्नुपर्छ। बालेन सरकारले अब नयाँ ढङ्गले कार्य सञ्चालन गर्नेछ। देशको अस्मिता बचाउनु अहिलेको मुख्य चुनौती हो। वर्तमान चर्चा काममा परिणत हुनुपर्छ। सफलता केवल क्षणिक प्रशंसा मात्र सीमित नहोस्।